अथवा भगवान साक्षात महर्षि श्री अरविन्दको 150औं जन्म जयन्ती। यो आनन्द, यो खुसियाली आजभन्दा करिबन 29 वर्ष पहिला कसैले कल्पना गरेका थिएन होला कि यो चन्दागिरी पहाडको मुनि यस्तो खुसियाली हुन्छ भनेर। हर थोक समयले ल्याउँछ, समय बलवान छ। यो समय नै भगवानको रूपमा हामीले भन्न सकिन्छ, भगवानै समय हो। त्यो योग साधना ध्यान भन्ने कुरा पनि यस्तै हो। जो अहिले मैले सानो कुरा भने नि कि 29 वर्ष पहिला कसैले कल्पनै गरेका थिएन। कसैसित यदि हामीले त्यो बेला कसैले भनेको भए यही गाउँका व्यक्तिले कि यति समयपछि यस्तो हुनेछ, यस्तो हुनेछ, त त्यो बेलाको चिन्तनको मान्छेले के भन्थ्यो, यो असम्भव छ। किनभने त्यो बेला मान्छेको सोचै त्यस्तो थियो र तिनीहरूको भित्र विकासको चेतना, ज्ञानको चेतना, आध्यात्मिक चेतनाको र त्यो विशालताको चेतना, जो वसुधैव कुटुम्बकम भन्ने जो भावना हुन्छ नि, त्यो चेतनाको अभाव थियो। तर अहिले त्यो सम्भव भयो। हो त्यस्तै हामी भित्र अनेकानेक चिजहरू लुकेको छ। मनुष्यको भित्र विचित्र विचित्र चिजहरू लुकेको छ। हामीमा जस्तो हाम्रो कपालको रौँमा विचित्रता छ, आँखाको नानीमा हाम्रो विचित्रता छ, हाम्रो मुटुको धड्कनमा, मुटुको सञ्चालनमा, रक्त सञ्चारमा, हाम्रो हर चिजमा रहस्य रहस्य लुकेको छ। त्यस्तै यो सृष्टिको हर हर क्रियाकलापमा रहस्य रहस्य लुकेको छ। अब कसैले कविता नबुझेपछि के हुन्छ, हाम्रो सन्तोषले गाएको कविता चाहिँ तपाईँले त हामीलाई कमिला पो भनिदिनु भयो भन्छ। सेन्स नबुझेपछि, अर्थ नबुझेपछि त्यस्तै हो। हामीले भन्छौँ एउटा, मान्छेले अर्को अर्थ लगाइदिन्छ। सत्य एउटो छ, अर्थ अर्को लगाउँछ। किन अर्को लगाउँछ? किनभने त्यो स्तरमा पुगेको छैन। त्यसले जसले आफूलाई जहिले नि कमिलासित दान्न खोज्छ, ऊ कमिलै भएर बस्छ। जो आफूले भगवानसित दान्न खोज्छ, म अहङ्कारिक रूपमा होइन फेरि, We are sons of God, we must be even as he. हाम्रो त्यो भावना हुनुपर्छ। हामी भगवानको सन्तान हो। हाम्रो भित्र ईश्वर सर्वभूतानां हृदयेशे अर्जुन तिष्ठति, ईश्वर हाम्रो हृदयको भित्र वास गर्नुहुन्छ। त्यही भएर त्यो ईश्वरलाई हामीले आफ्नो जीवनमा अभिव्यक्त गर्नु पर्यो। त्यो हाम्रो उद्देश्य यदि त्यो उच्चतम हुन्छ, भागवतसित भगवानसित एक हुने जब चाहना भएको हुन्छ भने हामी त्यो लक्ष्यलाई प्राप्त गर्न सम्भव हुन्छ, हामीले त्यो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। त्यही भएर हामी के को साथमा छौँ भन्ने कुरा हो। यही रमाइलो आज जो छ नि, यो त रमाइलै हो नि। रमाइलो भन्नाले खालि भौतिक रमाइलो मात्रै होइन नि, हाम्रो त आध्यात्मिक रमाइलो पनि छ, आत्मचिन्तनको रमाइलो छ हाम्रो। अनि जस्तो हाम्रो सन्तोषले भने चाहिँ हामी यहाँ सबै मौरी त हौँ, सबै मौरी हौँ। त्यही भएर मैले उहाँलाई धन्यवाद दिन्छु।
हामी सबै कमिला हौँ, हामी समूहमा छौँ। हाम्रो उद्देश्य के हो भने एउटा दिव्यता रूपी मह कलेक्सन गरेर आफूले पनि खाने अनि अरूलाई पनि खिलाउने। यस्तो मह, यस्तो स्वाद, यस्तो आनन्द जो क्षणिक हुँदैन, जो हमेसाको लागि रहन्छ। यहाँ बसेर जीवन बुझ्ने मान्छेहरूले त्यो आनन्द यहाँ अनुभूति गर्न सक्छ। कहिले गर्न सक्छ? यदि त्यो भगवानको लागि आएको छ भने, यदि त्यसको जीवनको तिर्खा भगवानको लागि छ भने त्यो कुरा उसले बुझ्छ। हाम्रो तिर्खा कहीँ अनि बास कहीँ, सोच कहीँ, त्यो भएपछि हामीले त्यो कुरा बुझ्न सक्दैनौँ। हामी स्वर्गमा बसे पनि नरककै चिन्तन गर्छौँ, किनभने हाम्रो त्यो चिन्तन छैन, नरकको चिन्तन छ। त्यो जे चिन्तन हाम्रो भित्र हुन्छ त्यही चिज बाहिर फलीभूत हुन्छ। त्यही भएर हामीले चिन्तनलाई बढाउँ, उच्च विचार राखौँ। हाम्रो जीवन जतिसुकै सादा चाहे किन नहोस्, त्यही नै राम्रो छ। तर हाम्रो भित्री रिचनेस, भित्री समृद्धता त्यो अनिवार्य छ। भित्री समृद्धता बिना हामी कहिले पनि आनन्दित हुन सक्दैनौँ, सुखी हुन सक्दैनौँ। तर भित्री समृद्धता भौतिक समृद्धिले दिँदैन। भौतिक समृद्धिले भित्री आनन्द दिँदैन, केवल आध्यात्मले दिन्छ भित्री आनन्द, भित्री समृद्धि। अनि त्यही भित्री समृद्धिले नै व्यक्ति के बनिन्छ? राजा बनिन्छ, सम्राट। राजा भन्दा पनि ठुलो, हामीले पहिले भन्थ्यौँ नि सम्राट, एम्परर, त्यो राजा भनिन्छ। त्यही भएर महात्माहरूलाई हामीले स्वामी भन्ने कारण त्यो पनि हो। जो सेल्फ रियलाइज्ड भएका हुन्छन् तिनीहरूलाई हामीले, जस्तो महर्षि श्री अरविन्द हुनुभयो, उहाँहरूलाई हामीले रियल स्वामी अर्थात् सम्राट, जो हर थोकको सम्राट छ। यदि हामी प्रकृतिको दास छौँ, काम क्रोध मद लोभ आदिको हामी दास छौँ भने हामी कसरी सम्राट बन्ने? हामी त सम्राट भएनौँ, दास भयौँ, प्रकृतिको दास भयौँ। त्यही भएर हामी जबसम्म यो निम्नतर प्रकृतिको दायरामा हुन्छौँ तबसम्म सुखी हुँदैनौँ। र यस्तै गुरुहरूको सम्पर्कमा, यस्तै आश्रमहरूको सान्निध्यमा आएर हामीले आफ्नो जीवनलाई दिन सिक्यौँ, सामूहिक रूपमा केही गर्न सिक्यौँ भने हाम्रो जीवन अवश्य नै आनन्दमय, मधुमय हुनेछ। अन्यथा जीवन यस्तै हो, जहिले पनि दुःख कष्ट, घाम पानी, रात्रि दिन त्यो चलिरहन्छ। मान्छे खुसी हुनेवाला छैन। त्यही भएर खुसियालीको लागि राम्रो बाटो अपनाऊ, राम्रा व्यक्तिको सङ्गत गरौँ, आध्यात्मिक चिन्तनमा अहिलेदेखि लागौँ। हाम्रा गुरुवर्गहरूले नि भन्छन् नि, आज करे सो अब कर, कल करे सो आज, बहुरी प्रलय होत है, बहुरी करेगा कब। तो कुनै क्षण प्रलय हुन सक्छ, कुनै क्षण नराम्रो घटना हुन सक्छ। यो मृत्युमय शरीर हो, यो कुनै बेला हामी जान सक्छौँ। त्यही भएर पछि गरौँला भन्ने कुरा होइन, हामीले अहिलेदेखि नै राम्रो काम गर्न सिक्नुपर्छ। आध्यात्मिक सिद्धान्तलाई, आध्यात्मिक चिन्तनलाई हामीले अबदेखि अहिलेदेखि नै अपनाउनुपर्छ र व्यावहारिक रूपमा हुनुपर्छ। हाम्रो यहाँ जो आश्रम छ यो व्यावहारिक रूपमा हामीले गरेका छौँ। हामीले जगतलाई पनि त्यागेका छैनौँ। यही दिव्य जगतमा, यही जगतमा हामीले बसेर दिव्यतालाई यही भौतिक जगतमा हामीले उतार्न खोजेका छौँ। जीवनलाई नै दिव्य जीवन बनाउन खोजेका छौँ। यही जीवनलाई नै हामीले योगमय, अल लाइफ is yoga, तो हामीले समग्र जीवनलाई योगमय र दिव्य बनाउन चाहेका छौँ। र त्यही आदर्शलाई, त्यही महर्षि श्री अरविन्दको आदर्शलाई हामीले आफ्नो दिन प्रतिदिनको क्रियाकलापमा व्यावहारिक रूपमा उतार्ने प्रयास गरिराखेका छौँ। र हजुरहरूले चाहेको खण्डमा जो व्यक्ति आध्यात्मसित जुड्न चाहन्छन्, केही गर्न चाहन्छन्, उनीहरूको लागि स्वागत छ र यही नै एउटा वास्तविक साँचो बाटो हुनेछ। धन्यवाद, नमस्कार।